नेपालमा उत्पादित माछाको बजारमा राम्रो माग भए पनि नेपाली उत्पादनको माछाले माग धान्न नसक्दा प्रदेश नं. 1 को बजार भारतीय माछाको भरमा चलेको छ। प्रदेश नं. 1 का जिल्लामा केही वर्षदेखि व्यावसायिक रूपमा माछा पालन हुन थाले पनि मूल्य असन्तुलनका कारण भारतीय माछासँग नेपाली माछाले प्रतिस्पर्धा गर्न नसक्दा भारतीय माछाको एकाधिकारको बजार अझै तोडिन सकेको छैन। नेपाल टाइम्सले तयार पारेको एक रिपोर्ट।
गएको आर्थिक वर्ष मात्र पूर्वी नेपालको प्रमुख दुई नाका रानी र मेचीबाट मात्र मासिक रूपमा 1 करोड भन्दा बढीको भारतीय माछा पूर्वी नेपाल भित्रिने गरेको छ। विराटनगरको रानी र झापाको मेची यी दुई नाकाबाट आर्थिक वर्ष 2075 को एक वर्षको अवधिमा 29,84,281 केजी भारतीय माछा प्रदेश नम्बर 1 मा भित्रिएको छ, जसको नेपाली मूल्य 15,61,74,796 रुपियाँ रहेको छ। यो त सानो उदाहरण मात्र हो। पूर्वी नेपालका मुख्यतः मोरङ, सुनसरी, झापा जिल्लाका अधिकांश बजारमा अहिले पनि सिजनमा 70% र अफ सिजनमा 90% माछा भारतबाट आउने गरेको छ। नेपाली उत्पादनका माछाले भारतीय माछालाई प्रतिस्थापन गर्न नसक्दा पूर्वी नेपालका बजारमा माछाको माग भारतीय माछाले धानेको हो। नेपाली माछाको उत्पादन बढ्न नसकेका कारण यस्तो अवस्था आएको हो। 1 नम्बर प्रदेशको पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयको तथ्याङ्कमा प्रदेश नम्बर 1 मा वार्षिक 8000 मेट्रिक टन ताजा माछा उत्पादन हुने गरेको छ। यो उत्पादनले प्रदेश नम्बर 1 का मुख्य बजारमा नेपाली माछाको उपस्थिति सरदर 20 देखि 25% मात्र हुन आउँछ। यसबाहेक भारतीय माछाले पूर्वी नेपालको बजार धानेको छ।
बजार हेर्दाखेरि पनि करिब 60 देखि 70% भारतीय माछा नै छ हैन। हाम्रो माछाले हाम्रो बजारलाई कमसेकम हामी आत्मनिर्भर हुनको लागि र यहाँको उत्पादकत्व बढाउनको लागि केही कार्यक्रमहरू पनि यो निर्देशनालयले प्रस्ताव गरेको छ। जस्तो कि अहिले 14वटै जिल्लामा समेट्ने गरी हामीले विभिन्न खालका कार्यक्रमहरूको सोच चाहिँ ल्याएका छौँ। जस्तो पहाडतिर उच्च हिमाली जिल्लाहरूमा रेनबो ट्राउट माछा पालन जसको अत्यधिक माग छ, त्यसै गरी तराईको जिल्लाहरूमा झापा, मोरङ, सुनसरी, उदयपुर र मध्य पहाडका चाहिँ एकदम पोटेन्सियल एरियाहरूमा चाहिँ हामीले माछा पालन विस्तार गर्न सक्छौँ। झापामा माछा चाहिँ पङ्गास माछा पालनको कारणले गर्दा उत्पादकत्व वृद्धि भएको छ, एकदमै धेरै डिमान्ड छ। यस हिसाबले अब माछामा यान्त्रिकरण, त्यस पछाडि आएर चाहिँ आइस प्लान्ट अनि मेकानाइजेसन, त्यस किसानलाई प्रविधियुक्त तालिम अनि माछाको प्रयोगशाला व्यवस्थापन सम्बन्धी र माछाको हाम्रो स्थानीय माछा संरक्षणका लागि जैविक विविधता संरक्षण सम्बन्धीका कार्यक्रमहरू हामीले प्रस्ताव गरेका छौँ। आश गर्न सकिन्छ यो हामीले यान्त्रिकरण मार्फत चाहिँ उत्पादकत्व वृद्धि गर्न सकेको खण्डमा हामीले चाहिँ हाम्रो भारतीय माछाहरूलाई चाहिँ बिस्तारै हाम्रो बजारमा चाहिँ कम गर्दै लैजान सक्नेछौँ।
स्थानीय बजारमा नेपालमा उत्पादित माछाको माग बढ्दो छ, तर पनि नेपालमा उत्पादित माछाले भारतीय माछासँग प्रतिस्पर्धा गर्न सकेको छैन। माछा व्यवसायीका अनुसार प्रदेश नम्बर 1 मा वार्षिक 28,000 मेट्रिक टन माछाको बजार माग रहेको छ। त्यसमा करिब 19,000 मेट्रिक टन माछा भारतबाट आउने गरेको छ। भारतको बंगालबाट सबैभन्दा बढी माछा नेपाल भित्रिने गरेको छ। भारतबाट आउने कार्प जातका माछाहरूभन्दा नेपाली उपभोक्ताहरूले भने स्वदेशी उत्पादनका माछाहरू रहु, नैनी तथा भाकुर जातका माछा बढी रोज्ने गरेका छन्। तर नेपाली उत्पादनका माछाले बजार धान्न नसकेपछि भारतीय माछा बिक्रीका लागि आयात गर्न व्यापारीहरू पनि बाध्य भएको बताउँछन्।
नेपालमा अन्य माछाहरू पनि जुन छ नि त्यो त्यति उत्पादन हुन सकेका छैन होइन। त्यसकारण चाहिँ हामीले इन्डियाबाट भर पर्दो हुनु परिरहेको छ। यहीँबाट बेच्ने, त्यहीँबाट खाने, झन् हाम्रो देशको भयो भने झन् राम्रो।
कति जति तपाईँहरूको माछा चाहिँ इन्डियाबाट आउने गर्छ, कति जति बजारमा चाहिँ इन्डिया माछाहरू पाइने गर्छ?
भारतबाट केही वर्ष अघिसम्म मरेका माछा आउने गरेको थियो, तर अहिले भारतबाट पनि जिउँदो र ताजा माछा ल्याउने गरिएको छ। नेपालमा उत्पादन भएको माछाको माग अत्याधिक भए पनि नेपाली माछा भन्दा भारतीय माछा बजारमा सस्तो हुने गरेको छ। नेपालमा उत्पादन गर्न लागत बढी पर्ने भएकाले भारतीय माछासँग नेपाली माछाले प्रतिस्पर्धा गर्न गाह्रो रहेको माछा पालक कृषकहरूको भनाइ छ।
पहिलो कुरा भारतीय माछा आउनको लागि बन्द गर्नु पर्यो, खुल्ला सिमाना यहाँ कडाइ गर्नु पर्यो। यो प्रशासनिक कुरा भयो, यो गृह मन्त्रालय लगायतको चाहिँ विषय भयो। अब यता आउँदा किसानलाई चाहिँ नि तपाईँलाई हाम्रो उत्पादकत्व बढाउनको लागि चाहिँ हामीले किसानलाई उन्नत भुरा दिन सक्नु पर्यो उसको चाहिँ फर्ममा। त्यसपछि हामीले दानाको लागि चाहिँ उसलाई सब्सिडी दिन सक्नु पर्यो, दानाको व्यवस्थापन राम्रो चाहिँ गर्ने व्यवस्था गर्नु पर्यो। अनि त्यसपछि तपाईँलाई उत्पादन बढाउन अरू जो सामग्रीहरू हो, एरिएसन लगायतको जालहरू लगायतको जो सामानहरू हो र बजार व्यवस्थापनको लागि चाहिँ किसानलाई एउटा चाहिँ राम्रो चाहिँ नि अनुदानको व्यवस्था, अनुदान किसान मैत्री हिसाबबाट अनुदान। अब अनुदान त छ, तर त्यो कागजमा लेखिएको अनुदान करोडौँ अनुदान आइरहेको छ, त्यो अनुदान कहाँ गइरहेको छ त? यत्रो अनुदान किन चाहिँ उत्पादन बढिरहेको छैन? यसको पनि समीक्षा राज्यले गर्नुपर्छ। किसानमा पुग्ने अनुदान चाहिँ तपाईँलाई पोखरीको डिलमै चाहिँ अनुदान पुग्ने व्यवस्था राज्यले गर्नुपर्छ। अनि चाहिँ हामी प्रतिस्पर्धा गर्न सक्छौँ र उत्पादन बढाउन सक्छौँ।
सरकारले मोरङ जिल्लालाई माछामा आत्मनिर्भर बनाउन नयाँ पोखरी खन्नेदेखि मर्मत सम्भारसम्मका लागि सरकारी सहयोग प्रदान गर्दै आएको छ। तर पनि सरकारी सहयोगले माछा उत्पादनमा खासै महत्त्व पुर्याएको देखिँदैन। साँच्चीकै कृषकलाई माछा उत्पादनमा आकर्षण गर्न भारत सरकारले त्यहाँका कृषकहरूलाई जस्तै माछाको भुरासँगै दाना लगायतमा सरकारले पनि सहुलियत प्रदान गर्ने हो कि त्यसतर्फ सरकारको ध्यान जान जरुरी देखिन्छ। नत्र माछामा आत्मनिर्भर बनाउने सरकारको प्रयास कागजमा मात्र सीमित बन्ने देखिन्छ।